नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। जिल्ला अदालत सुर्खेतद्वारा दुईजना ज्येष्ठ नागरिक कैदी बन्दीलाई कैद मुक्त गरियो। ज्येष्ठ नागरिक ऐन 2063 बमोजिम कैद मुक्त गरिएको अधिवक्ता कोइरालाको भनाई। अबको शिक्षा व्यवहारिक र सर्वसुलभ हुनुपर्ने मुख्यमन्त्री शाहीको जोड। कर्णालीको जडीबुटी र पर्यटन जस्ता विषय पाठ्यक्रममा समावेश गर्न सुझाव। उपराष्ट्रपति पुन द्धारा शे–फोक्सुण्डो र रारा तालको भ्रमण सम्पन्न। कर्णालीको पर्यटन प्रवर्धन गर्नुपर्नेमा जोड। सुर्खेतका स्थानीय तहमा दरबन्दीकै कर्मचारी आएनन्। चिङ्गाड चौकुने गाउँपालिका एकजना स्रोत व्यक्तिको फर्मा चल्दै। प्लास्टिक मुक्त अभियान मुगुको रारातालबाट सुरु गरिँदै। उक्त अभियानले पर्यटकलाई थप आकर्षित गर्ने विश्वास। अब खबर विस्तारमा। जिल्ला अदालत सुर्खेतले दुईजना ज्येष्ठ नागरिक कैदी बन्दीलाई बिहिबार कैद मुक्त गरेको छ। जिल्ला कारागार सुर्खेतको थुनामा रहेका साबिकको नेटा गाविस वडा नम्बर 9 का अमर बहादुर तारामी र साबिकको सहारे गाविस वडा नम्बर 2 का जितबहादुर एरीलाई कैदमुक्त गरिएको हो। ज्येष्ठ नागरिक ऐन 2063 को दफा 12 को खण्ड गमा 75 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिक कैदीलाई 75% कैद छुट हुने व्यवस्था गरिएको छ। सोही व्यवस्था अनुसार उनीहरूलाई लागेको कैदको 25% कैद भुक्तान भई सकेकाले उनीहरूलाई कैदमुक्त गरिएको हो। जिल्ला कारागार सुर्खेतका निमित्त जेलर लालबहादुर खत्रीले ज्येष्ठ नागरिक ऐन 2063 को बमोजिम जिल्ला अदालत सुर्खेतले उनीहरूलाई कैदमुक्त गर्न पत्र पठाएपछि उनीहरूलाई जेलमुक्त गरिएको बताउनुभयो।
जिल्ला अदालतबाट दुईजना ज्येष्ठ नागरिकलाई छोडिदिनु भनेर पत्र आइपुगेको छ। म छोड्दैछु, अहिले हामी छोड्दैछौँ है। दुईजना मान्छेहरूमा जबरजस्ती गर्ने, दुइटै जबरजस्ती गर्नेको मुद्दाको हो ज्येष्ठ नागरिकहरू। एकजनाको नाम जितबहादुर ऐडी हो, अर्को एकजनाको अमरबहादुर ताराम हो। दुईजना ज्येष्ठ नागरिकहरू हुन्छ।
त्यस्तै उक्त मुद्दाको वकालत गर्नुभएकी अधिवक्ता गीता कोइरालाले ज्येष्ठ नागरिक ऐन 2063 को दफा 12 को खण्ड गमा 75 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिक कैदीलाई 75% कैद छुट हुने व्यवस्था गरिए बमोजिम उनीहरूलाई लागेको कैदको 25% कैद भुक्तान भएपछि उनीहरू कैदमुक्त भएको बताउनुभयो।
ज्येष्ठ नागरिक ऐन 2063 को दफा 12 मा के भन्छ भने कुनै पनि व्यक्तिले कुनै पनि अपराध गरेर अदालतले अपराध ठहर गरेर उसलाई जेल सजाय भएको छ र त्यो जेल सजाय भएर जेलमा बसिरहेको व्यक्ति यदि 65 वर्षदेखि 70 वर्षसम्मको छ भने, ज्येष्ठ नागरिक छ भने उसलाई 25% कैद सजायबाट छुट हुने र 65देखि 70 वर्षको सम्मको छ भने 50% जेल सजाय छुट हुने र 75देखि माथि जतिसुकैको भए पनि 75% त्यो कैदमा छुट हुने व्यवस्था भएकाले आज चाहिँ यो कारागारमा लामो समयदेखि बसिरहेका दुईजना कैदीहरू, जसमा एउटा जितबहादुर ऐरी, अर्को अमरबहादुर ताराम, उहाँहरू चाहिँ ज्येष्ठ नागरिक सुविधा पाएर 25% कैद मुक्त गरिसक्नु भएको र 75% कैद चाहिँ छुटमा परेर छुट्दै हुनुहुन्छ। त्यसमा चाहिँ कानुनले त्यसरी सुविधा दिएका कारण कानुनकै सुविधाले गर्दा उहाँहरू छुट्न पुग्नु भएको र त्यसमा अब कानुन व्यवसायीका हैसियतले मैले ऐन अनुसार गर्ने सहयोग गरेर छु।
जितबहादुर ऐरीलाई जबरजस्ती करणीको मुद्दामा पुनरावेदन अदालत सुर्खेतको मिति 2050 साल 8 महिना 7 गतेको फैसलाले 6 वर्षको कैद हुने ठहर गरी फैसला सुनाए पनि ऐरी 2071 साल 7 महिना 19 गतेदेखि हालसम्म जिल्ला कारागार सुर्खेतको थुनामा रहेका थिए। त्यस्तै अमर बहादुर तारामी पनि जबरजस्ती करणीको मुद्दामा जिल्ला अदालत सुर्खेतको मिति 2072 7 महिना 3 गतेको फैसलाले 4 वर्षको कैद हुने ठहर गरी फैसला सुनाएको थियो।
कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले शिक्षा व्यवहारिक र सर्वसुलभ हुन आवश्यक रहेकोमा जोड़ दिनुभएको छ। अहिलेको शिक्षा व्यवहारिक नभई घोगन्ते भएको भन्दै मुख्यमन्त्री शाहीले शिक्षा प्रणाली पनि समय सापेक्ष परिवर्तन हुन जरुरी भएको बताउनुभयो। सुर्खेतको वीरेन्द्रनगरमा उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको सुझाव संकलन गर्न गरिएको कार्यशालामा बोल्दै मुख्यमन्त्री शाहीले यस्तो बताउनुभयो। उहाँले कर्णाली प्रदेशको जल, जडीबुटी र पर्यटन जस्ता विषय अबको पाठ्यक्रममा समावेश गरी सोही अनुसारको शिक्षा दिनुपर्नेमा जोड़ दिनुभयो। अहिलेको शिक्षा प्रणाली श्रमलाई सम्मान गर्ने खालको नभएको भन्दै श्रम र रोजगारसँग सम्बन्धित शिक्षा हुनुपर्ने उहाँको भनाइ छ। कार्यक्रममा कर्णालीका सामाजिक विकास मन्त्री दल रावलले कर्णालीका 10वटै जिल्लाको सामाजिक, आर्थिक र भौतिक पक्षलाई अध्ययन गरी सोही अनुरूप पाठ्यक्रम निर्माण गर्न समितिको टोलीलाई सुझाव दिनुभयो। उहाँले अबको शिक्षा बेरोजगार उत्पादन गर्ने नभई गरी खाने र बजारमा बिक्री हुने खालको हुनुपर्नेमा जोड़ दिनुभयो। यसैबीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले नेपालको शिक्षामा परिवर्तन गर्न भन्दै गत असारमा उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको स्थापना गरेको थियो। आयोगले गएको 7 महिनादेखि 7वटै प्रदेशमा विज्ञहरूको सुझाव संकलन गरिरहेको उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगका वरिष्ठ सदस्य श्यामकुमार श्रेष्ठले जानकारी दिनुभयो। संकलन गरिएको सुझावका आधारमा प्रतिवेदन तयार गरी मन्त्रालयले नयाँ शिक्षा प्रणाली लागू गर्ने उहाँको भनाइ छ। कर्णाली रारा पर्यटन वर्ष 2075 चल्दै गर्दा कर्णाली प्रदेश सरकारको आमन्त्रणमा उपराष्ट्रपति नन्दबहादुर पुन पासाङले से फोक्सुण्डो ताल र रारा लगायतका पर्यटकीय क्षेत्र प्रवर्धन कार्यक्रममा भाग लिनु भएको छ। उहाँले दुई दिने कर्णाली भ्रमणको क्रममा विभिन्न कार्यक्रमलाई सम्बोधन गर्दै कर्णालीको समृद्धिको लागि पर्यटन प्रवर्धन गर्नुपर्ने बताउनुभयो। उपराष्ट्रपति पुनले डोल्पाको से फोक्सुण्डो तालको किनारामा आयोजित से फोक्सुण्डो पर्यटन प्रवर्धन कार्यक्रमलाई सम्बोधन समेत गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै उपराष्ट्रपति पुनले से फोक्सुण्डो स्वर्गको परी भएको भन्दै भ्रमणका लागि सबैलाई अपील समेत गर्नुभयो। कार्यक्रममा कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले रारा कर्णाली पर्यटन वर्षले कर्णालीको पर्यटन प्रवर्धन हुने बताउनुभयो। कर्णालीलाई धेरैले अझै पिछडिएको गरिब प्रदेश भनेर चिन्ने गरे तापनि तर अब पर्यटन विकासका माध्यमबाट कर्णालीलाई समृद्ध बनाउने प्रदेश सरकार लागि परेको बताउनुभयो। कर्णाली भ्रमणको क्रममा मुगुको रारामा नेपाली सेनाको ब्यारेकमा बस्नुभएका उपराष्ट्रपति पुनले अपराह्न कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले सुरु गरेको स्कुल अफ नर्सिङ अन्तर्गत स्नातक तह मिडवाइफेरी र त्रिभुवन माध्यमिक विद्यालय झारजुवालाले सुरु गरेको आईएससी एजी कार्यक्रमको उद्घाटन समेत गर्नुभएको छ। कर्णालीमा आयोजित कार्यक्रमहरूलाई सम्बोधन गर्दै उहाँले समृद्ध नेपाल बन्नका लागि समृद्ध कर्णाली बन्नुपर्ने बताउनुभयो। कर्णालीको समृद्धिको आधार कृषि, पर्यटन र जडीबुटी भएको बताउँदै त्यसको प्रवर्धनमा विकास गर्नुपर्नेमा जोड़ दिनुभयो। स्थानीय तहमा दरबन्दी अनुसार कर्मचारी नहुँदा शिक्षा सम्बन्धी काम प्रभावित भएको छ। सुर्खेतका 9 मध्ये 4 स्थानीय तहका शिक्षा शाखा स्रोत व्यक्तिको भरमा सञ्चालन भइरहेका छन्। सम्बन्धित स्थानीय तहका सामुदायिक विद्यालयमा कार्यरत स्थायी शिक्षकलाई स्रोत व्यक्ति नियुक्त गर्ने गरिएको छ। स्थानीय तहको शिक्षा शाखामा एकजना विद्यालय निरीक्षक, एक वा दुईजना स्रोत व्यक्ति र प्राविधिक सहायकको दरबन्दी कायम गरिएको छ। तर सुर्खेतका चिङ्गाट र चौकुने गाउँपालिका एकजना स्रोत व्यक्तिको भरमा चलिरहेका छन्। शिक्षा विकास तथा समन्वय इकाइका निमित्त प्रमुख भोजप्रसाद लम्सालका अनुसार भर्खरै मात्र नगरपालिकाको शिक्षा शाखामा भने उपसचिवको दरबन्दी राखिएको छ। तर सबै तहका शिक्षा शाखामा दरबन्दी अनुसार कर्मचारी पुगेका छैनन्। चिङ्गाड गाउँपालिकाको शिक्षा शाखा हेर्ने स्रोत व्यक्ति जितेन्द्र ओलीले प्रशासनकै काम भ्याइ नभ्याइ हुने गरेको बताउनुभयो। आफूले विद्यालयमै धेरै अनुगमन सहयोग गर्नुपर्ने भए तापनि त्यो हुन नसकेको बताउनुभयो। चौकुने गाउँपालिकाको अवस्था पनि उस्तै छ। शिक्षा शाखामा एकजना मात्रै स्रोत व्यक्ति छन्। शाखामा कामको भार धेरै भए पनि आफू मात्रै हुँदा प्रशासन र अनुगमनको सबै काम आफैले गर्नुपर्ने प्रमुख भानु घिमिरेले बताउनुभयो। प्रशासनमा धेरै काम भएकाले अनुगमनमा समय दिन नसकेको उहाँको भनाइ छ।
उपसचिवको दरबन्दी रहेको पञ्चपुरी नगरपालिकाको शिक्षा शाखामा भने दुईजना स्रोत व्यक्ति छन्। शाखा प्रमुख नवराज घिमिरेले दुईजनाले मात्रै तोकिएको जिम्मेवारी पूरा गर्न नसकेको बताउनुभयो। वीरेन्द्रनगरमा दरबन्दी अनुसार कर्मचारी भए पनि गुर्बाकोट, फेरीगंगा, लेकबेसी, पञ्चपुरी नगरपालिकामा शिक्षा हेर्ने कर्मचारी छैनन्। साबिकमा दुईवटा स्रोत केन्द्र भएको गुर्बाकोटको शिक्षा शाखा तिनै कर्मचारीले चलाएको गुर्बाकोटका शिक्षा शाखा प्रमुख सुरेन्द्र राउतले जानकारी दिनुभयो। बराहताल र सिमता गाउँपालिकाको शिक्षा शाखाको अवस्था उस्ताउस्तै रहेको पाइएको छ। प्लास्टिक तथा प्लास्टिक जन्य सामग्रीको प्रयोगलाई बन्द गर्न यही मंसिर 16 गतेदेखि हिमालदेखि तराईसम्म प्लास्टिक रहित समाज निर्माण अभियान सुरु गरिने भएको छ। समुद्र सतहदेखि 2972 मिटर उचाइमा रहेको राराबाट शुभारम्भ गरिने उक्त अभियानको संयोजन Art Summit Travels and Tours प्रालीले स्थानीय तहका प्रतिनिधिका साथै पर्यटन व्यवसायको सहकार्य र समन्वयमा गर्ने भएको हो। हिमाली जिल्ला मुगुमा पर्ने राराको अधिकतम लम्बाई 5 किलोमिटर र अधिकतम चौडाई 3 किलोमिटर छ भने गहिराई 167 मिटर छ। उक्त कार्यक्रममा 500 मिटरको दूरीमा 15वटा डस्टबिन राखेर स्थानीय तल्लो मिलीदेखि रारासम्म करिब 7 किलोमिटरमा सरसफाई गरी फोहोर व्यवस्थापन गरिनेछ। कार्यक्रम अन्तर्गत यही मंसिर 17 गते जनप्रतिनिधि स्थानीय वासीसँग विज्ञको अन्तर्क्रिया राखिएको छ। प्रालीका प्रबन्धक निर्देशक सोमबहादुर तामाङले प्लास्टिक जन्य वस्तुले वातावरण र मानव स्वास्थ्यमा प्रतिकूल असर गर्ने हुँदा देशका विभिन्न हिमाली जिल्लादेखि नै पहाड र तराई क्षेत्रमा उक्त अभियान सुरु गर्न लागि बताउनुभयो। देशका विभिन्न जिल्लाका स्थानीय तहका प्रतिनिधिसँग सहकार्य र समन्वय गरी उक्त अभियानलाई निरन्तरता दिने बताउनुभयो। सन् 2020मा 20 लाख पर्यटक स्वदेशमा ल्याउन सरकारले नेपाल भ्रमण वर्ष घोषणा गरेको अवस्थामा पर्यटक स्थल सफा गरी उनीहरूलाई आकर्षित गर्न सकिने जनाइएको छ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। जिल्ला अदालत सुर्खेतद्वारा दुईजना ज्येष्ठ नागरिक कैदी बन्दीलाई कैद मुक्त गरियो। ज्येष्ठ नागरिक ऐन 2063 बमोजिम कैद मुक्त गरिएको अधिवक्ता कोइरालाको भनाई। अबको शिक्षा व्यवहारिक र सर्वसुलभ हुनुपर्ने मुख्यमन्त्री शाहीको जोड। कर्णालीको जडीबुटी र पर्यटन जस्ता विषय पाठ्यक्रममा समावेश गर्न सुझाव। उपराष्ट्रपति पुन द्धारा शे–फोक्सुण्डो र रारा तालको भ्रमण सम्पन्न। कर्णालीको पर्यटन प्रवर्धन गर्नुपर्नेमा जोड। सुर्खेतका स्थानीय तहमा दरबन्दीकै कर्मचारी आएनन्। चिङ्गाड र चौकुने गाउँपालिका एकजना स्रोत व्यक्तिको भरमा चल्दै। प्लास्टिक मुक्त अभियान मुगुको रारातालबाट सुरु गरिँदै उक्त अभियानले पर्यटकलाई थप आकर्षित गर्ने विश्वास। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरु पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।